भनेको हेरी यहाँ रोटी जस्तो बनायो नि, यो चाहिँ तपाईँको पोलन छ हेरी यहाँ पोलन हो यो होइन, यो पोलन राख्यो।
पोखरा 25 स्याम्जा।
हेरी यो चाहिँ रोटी जस्तो बनायो नि, यहाँ रोटी जस्तो बनायो नि, देख्नुभयो? यो रोटी जस्तो बनाएको चाहिँ बी ब्रेड भन्छ यसलाई। यो चाका चाहिँ के भयो, यसरी हेर्दाखेरि चाहिँ यो तार छैन नि यहाँ, यो चाका भाँचिने सम्भावना भयो के। यो तार चाहिँ।
आज हामी मौरी संरक्षण सचेतना अभियानबाट चाहिँ आज हामी तालिमको तेस्रो दिनमा चाहिँ आज फिल्डमा चाहिँ अवलोकन गर्दैछौँ।
हजुर। प्रत्यक्ष रूपमा। हजुर। फिल्डमा आएर प्रत्यक्ष हामी घार अवलोकन गर्दैछौँ।
र सम्पूर्ण हाम्रो समितिका मान्छे सँगसँगै तालिम लिन आउने सम्पूर्णलाई चाहिँ हाम्रो पुष्पा म्याडम र रमेश सरले चाहिँ यहाँ फिल्डमा चाहिँ आएर चाहिँ यो घारहरू चाहिँ देखाउँदै हुनुहुन्छ।
हजुर।
भालेहरू, रानी मौरीहरू, कर्मी मौरीहरू, सरसफाइ कसरी गर्ने, घार विभाजन कसरी गर्ने भनेर चाहिँ गर्दै हुनुहुन्छ।
हजुर।
हामी चाहिँ यसैको फिल्ड भिजिटमै छौँ हामी।
हाम्रो सचिवज्यूले पनि प्रत्यक्ष अवलोकन गर्दै हुनुहुन्छ भिडियोमा।
भिडियो बनाएको।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।